नमस्कार, म प्राध्यापक डाक्टर खेमबहादुर कार्की। आज हामी तपाईँहरूसँग नयाँ विषयमा छलफल गर्न, कुराकानीहरू गर्न यहाँ भेला भएका छौँ। हामीले धेरै लामो समयदेखि चर्चा परिचर्चा गऱ्यौँ, छलफल गऱ्यौँ, कुराकानीहरू गऱ्यौँ र यो विषयको बारेमा क्रिया अन्तर्क्रियाहरू विभिन्न तहमा हामीले गऱ्यौँ। तर पनि अब यसलाई हामीले अझै पनि गहन ढङ्गले र यो सर्वव्यापी हिसाबमा सबै ठाउँमा पुग्ने गरी यो विषयमा छलफल गर्नुपर्छ भन्ने हामी सबैको एउटा निष्कर्ष भइसकेपछि हामी त्यो विषयमा छलफल गर्दैछौँ, जुन विषय तपाईँ हामी सबैलाई हाम्रो सरोकारको विषय हो, हामीले जान्नुपर्ने विषय हो, थाहा पाउनुपर्ने विषय हो र आफूले थाहा पाएको कुरा अरूलाई भन्नुपर्ने विषय हो। अब यति भनिसकेपछि यहाँहरूलाई अलिअलि अन्दाज गर्नुभयो होला यो के विषय भन्न खोजिरहेछ भनेर। हामी वास्तवमा हाम्रो जीवनको बारेमा हामी कसरी यो सृष्टिमा अथवा यो धरतीमा छौँ र हामी कसरी आफ्नो जीवनयापनहरू गरिरहेछौँ र वास्तवमा हामीले गर्नुपर्ने कुरा के हो, हामी को हौँ, हामीले गर्नुपर्ने कुराहरू के हो भन्नेसँग सम्बन्धित विषयवस्तु हो, जसलाई हामीले नेपालीमा बृहत यौनिकता शिक्षा भनेर भन्ने गर्दछौँ। अङ्ग्रेजीमा यसलाई हामीले कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन भनेर भन्ने गर्दछौँ। र यो कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन भनेर हामीले किन भन्यौँ, यो के हो, यसमा के के विषयहरू पर्नेछन् भन्ने नै हाम्रो यो होल श्रृङ्खलाको विषयवस्तुहरू हो। र हामीले यसलाई खुल्दुली 2 को रूपमा, खुल्दुली भाग 2, खुल्दुली भर्सन 2 को रूपमा यसलाई यो विभिन्न माध्यमहरूबाट पनि प्रसारण गर्ने र खास गरी विश्वविद्यालयमा, विश्वविद्यालयहरूमा शिक्षकहरूले विद्यार्थीहरूलाई पठन पाठनको लागि, अध्ययन अध्यापनको लागि चाहिँ यो भिडियोलाई प्रयोग गर्न पनि सकुन् भन्ने उद्देश्यका साथ पनि यसलाई तयार गरिएको छ। अब यो बृहत यौनिकता शिक्षाको मूल विषयवस्तुहरू हामी विभिन्न श्रृङ्खलाहरूमा छलफल गर्दै जान्छौँ, तर आजको श्रृङ्खलामा चाहिँ हामी एकदम यसको आधारभूत कुराहरूमा अलिकति छलफल गर्छौँ, हैन। अब हामीलाई यो बृहत यौनिकता शिक्षा अथवा अरू पनि शिक्षाहरू किन चाहियो भन्दा यसको एउटा सबैको उद्देश्य भनौँ न, शिक्षाको सबैको उद्देश्य चाहिँ हामीलाई सक्षम नागरिक बन्नु हो। हामी चाहिँ हाम्रो आफ्नो खुट्टामा आफै उभिन सक्ने, हामी आफ्नो जीवनयापन राम्रोसँग आफै गर्न सक्ने र हाम्रो समाजलाई, हाम्रो परिवारलाई, हाम्रो देशलाई चाहिँ राम्रा कुराहरू, सकारात्मक कुराहरू, परिवर्तनका कुराहरू, विकासका कुराहरू दिने एउटा नागरिक बन्ने हो। त्यसैले सक्षम नागरिक बन्नको लागि हामीसँग चाहिँ त्यही अनुसारको ज्ञान चाहिन्छ, त्यही अनुसारको सिप चाहिन्छ र त्यही अनुसारको व्यवहार चाहिन्छ। हाम्रो व्यवहार सकारात्मक बन्न सकेन भने, हाम्रो व्यवहार चाहिँ हामीले जे गर्नुपर्ने हो, मानव जातिको लागि जे गर्नुपर्ने हो त्यही गर्न सक्ने खालको बनेन भने चाहिँ हामी यो समाजमा एउटा विकासको अथवा परिवर्तनको वाहक बन्न सक्दैनौँ। र स्वाभाविक रूपमा यदि हामीले मानव जातिको इतिहास हेऱ्यौँ भने हामी त जङ्गली युगबाट, ढुङ्गे युगबाट अहिलेको परिस्थितिमा परिवर्तन भएर आएका हौँ नि। र यो सबै हाम्रो पुस्ताहरूले गरेको हो, पुर्खाहरूले गरेको हो। अहिलेको जति पनि विकास भएको छ, जति पनि प्रविधिको विकास भएको छ, विज्ञानको विकास भएको छ, यो सबै हामीभन्दा अगाडिका पुर्खाहरूले गर्दै मानव समुदायलाई यो खालको एउटा चाहिँ सभ्य समुन्नत खालको एउटा चाहिँ अवस्थामा पुर्याएका छन् नि। त्यसैले हामीले पनि हिजोका हाम्रो पुस्ताहरूले गरेका यी तमाम विकासका कामहरूलाई निरन्तरता दिँदै नयाँ ढङ्गले नयाँ उचाइमा मानव जातिलाई पुर्याउन जरुरी छ। अब यति भनेपछि मैले फेरि अलिकति यसलाई साँगुर्याउने हो भने अथवा सानो बनाउने हो भने हामी आखिर को हो भन्दाखेरि हाम्रो भाषामा भन्दा हामी यौनिक प्राणी हो। यौनिक प्राणी भनेको के हो भन्ने यहाँहरूलाई लाग्न सक्छ कि यौनिक प्राणी भन्ने बित्तिकै हामी हाम्रो बुवा आमाहरूले यौन सम्पर्क गरिसके पछाडि उत्पादन भएको अथवा त्यसको उत्पादनको रूपमा जन्मिएका हौँ, हैन? र त्यसो भएको हुनाले हामी कतै न कतै यौनसँग सम्बन्धित व्यवहार, यौनसँग सम्बन्धित विषयवस्तुहरूबाट चाहिँ पछाडि पर्न अथवा चाहिँ टाढा रहन सकिँदैन। यसलाई अभिव्यक्त गर्न, कुराकानीहरू गर्न, छलफल गर्न हामीलाई अप्ठ्यारो भएको होला, तर वास्तविकता के हो भने हामी यौन सम्पर्ककै माध्यमबाट संसारमा निरन्तर रूपमा अहिलेसम्म छौँ। र एउटा वंशको विस्तारको हिसाबले हेर्ने हो भने प्राणी जगतको सबै वंशको विस्तारको सुरुवाती कुरा भनेकै पुरुष र महिलाको बीचको संसर्ग नै हो, अथवा पुरुषको र महिलाको दुई भागमा रहेको हाम्रो चाहिँ सूक्ष्म कुराहरू, शुक्रकीट र चाहिँ हामीले डिम्बको कुराकानीहरू गर्छौँ। पुरुषसँग शुक्रकीट रहन्छ, महिलासँग डिम्ब रहन्छ। यो शुक्रकीट र डिम्बको बीचको मिलन नहुन्जेलसम्म कुनै पनि प्राणी बन्दैन, हैन? मानव जाति पनि बन्दैन, अब अरू पनि प्राणीहरू बन्दैनन्। त्यसो भएको हुनाले हामीलाई त्यो मेलमा आदि अथवा चाहिँ पुरुषमा आदि, महिलामा आदि हाम्रो चाहिँ जीवनको पक्ष हुन्छ। त्यो दुईटा पक्ष चाहिँ जोडिएपछि एउटा पूर्ण जीवन बन्छ, हैन? अब यसलाई मानव जातिको हिसाबमा हामीले भन्ने हो भने महिलाहरूसँग भएको डिम्ब र पुरुषहरूसँग भएको शुक्रकीटको मिलन भइसकेपछि अनि बल्ल हामी चाहिँ एउटा पूर्ण मानव बन्छौँ। त्यसो भएको हुनाले त्यो कसरी हुन्छ भन्दाखेरि महिला र पुरुषको बीचको सम्बन्धहरूबाट मात्रै सम्भव छ। अब तपाईँहरूलाई लाग्ला होइन त्यसरी मात्रै त नहुन पनि सक्छ भन्ने पनि लाग्ला, तर त्यो अहिलेको हामीले आधुनिक प्रविधिमा कुराकानीहरू गर्दाखेरि चाहिँ महिलाको र डिम्ब र पुरुषको शुक्रकीटलाई हामीले बाहिर निकालेर अनि प्रयोगशालामा त्यो दुईटा चाहिँ डिम्ब र शुक्रकीटलाई जोडेर पनि हामीले नयाँ सन्तान, हैन, नयाँ जीवन चाहिँ दिन सक्छौँ। तर त्यो शुक्रकीट हामीले प्रयोगशालामा बनाउन सक्दैनौँ अनि डिम्ब पनि हामीले प्रयोगशालामा बनाउन सक्दैनौँ। त्यो त मानव जातिको शरीरमै हुनुपर्दछ। र जुन प्रयोगशालामा हामीले दुईटा शुक्रकीट र डिम्बलाई चाहिँ निषेचन गराएर, फ्युजन गराएर हामी जुन नयाँ सन्तान दिन्छौँ, सानो भ्रूण हुन्छ, सानो एउटा चाहिँ अन्डा हुन्छ, त्यसलाई हामी चाहिँ जाइगोट भन्छौँ, होइन, अथवा फर्टिलाइज्ड एग भन्छौँ। त्यो फर्टिलाइज्ड एग चाहिँ फेरि पनि महिलाको पाठेघरभित्र राखेर मात्रै त्यो हुर्किन्छ। त्यसो भएको हुनाले प्रवृत्तिले अथवा चाहिँ विज्ञानले एकदमै ठुलो फड्को मारेको भए पनि आखिर शुक्रकीट र चाहिँ डिम्ब चाहिँ छुट्टा छुट्टै बनाउन सक्ने प्रविधि बनेको छैन र त्यो भन्दा पनि बन्दैन। यदि हामीले प्रयोगशालामा महिलाको र पुरुषको छुट्टा छुट्टै शुक्रकीट र डिम्ब बनाउन सक्ने खालको क्षमता विकास गऱ्यौँ भने त संसारमा के हुन्छ होला, हामीले कल्पना गरौँ त। यो कल्पनै गर्न नसकिने एउटा अवस्था सिर्जना हुन्छ। त्यसैले पनि त्यो प्रकृतिले त्यस्तो खालको चाहिँ उत्पादन गर्न सक्ने गरी हाम्रो बेसिक स्ट्रक्चर भनौँ न, हाम्रो न्यूनतम स्ट्रक्चर, आधारभूत संरचना चाहिँ त्यो प्रयोगशालामा बन्न सक्ने गरी छैन है। त्यसैले पनि हाम्रो महिला वा पुरुषको बिचको संसर्ग हामीलाई जरुरी छ, यो वंशको निरन्तरताको लागि, वंशको विस्तारको लागि र मानव समाजको कन्टिन्युटीको लागि। त्यसैले योसँग जोडिएको शिक्षा हो वास्तवमा बृहत यौनिकता शिक्षा भनेको, हैन। त्यसैले पनि यसको बारेमा यसका थुप्रै पक्षहरू छन्। एउटा मानव चाहिँ सम्पूर्ण हुनको लागि चाहिँ उसले चाहिँ यी सबै विषयहरूमा उसको आफ्नो शरीरको बारेमा, आफ्नो चाहिँ शरीरका कामहरूको बारेमा र ऊ कस्तो समाजमा जन्मिएको छ, ऊ कस्तो धरतीमा छ, ऊ कस्तो संस्कारमा छ, कुन कुलमा जन्मिएको छ, अनि उसले गर्नुपर्ने कामहरू के के हो, कसरी उसलाई चाहिँ संस्कारहरू सिकाइएको छ, यी सबै चिजहरू चाहिँ जोडिएर आउँछ। अथवा कल्चरको कुरा, हाम्रो बिलिफ्सको कुरा, होइन, हाम्रो धर्मसँग संस्कृतिको कुरा, संस्कारको कुरा, सबै चिजहरू चाहिँ एउटा मान्छेसँग जोडिएर आएको हुन्छ। उसको चाहिँ आर्थिक कुरा, उसको सामाजिक कुरा, अनि त्यो देश त्यो समाजको चाहिँ कानुनी कुरा, राजनीतिक कुरा, यी सबै चिज चाहिँ वास्तवमा एउटा मान्छेसँग जोडिएर आएको हुन्छ, होइन। त्यसैले यो हामीले सिङ्गल अथवा एउटा चाहिँ सोझो ढङ्गले हाम्रो बायोलोजी भनौँ न अथवा हाम्रो शरीर र शरीरको क्रिया प्रतिक्रियाको छलफल मात्रै गरेर हामीलाई पुग्दैन। हाम्रो शरीरको क्रिया प्रतिक्रिया त छँदैछ, शरीरको संरचना र यो भित्र हुने चाहिँ सबै खालको क्रिया प्रतिक्रिया त छँदैछ, तर त्यसलाई प्रभाव पार्ने सबै खालको चाहिँ अवयवहरू, तत्त्वहरूको बारेमा पनि जानकारी हुनु जरुरी छ। हामीले खाने खानपिन, हामीले गर्ने चाहिँ व्यवहार, यी सबै चिजहरूलाई हामीले छलफल गर्ने र एउटा चाहिँ सक्षम नागरिक बन्नको लागि हामी यी सबै चिजहरूलाई कसरी व्यवस्थापन गर्नुपर्छ त भन्ने कुरा यो शिक्षामा आउने भएको हुनाले यसलाई हामीले बृहत भनेर भनेका छौँ। बृहत भन्ने बित्तिकै ठुलो, यो धेरै कुराहरू समेटिने। त्यसैले एउटा सक्षम नागरिक बन्नको लागि चाहिँ यी सबै चिजहरूको बारेमा छलफल गरेर यसलाई चाहिँ व्यवस्थित गरिनुपर्छ भन्ने अवधारणाका साथ संसारमा बृहत यौनिकता शिक्षाको कुराकानीहरू भइरहेछ अथवा कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनको कुराकानीहरू भइरहेछ। त्यसैले यो कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनका विभिन्न खालका कम्पोनेन्टहरूमा हामीले छलफल गर्नु, कुराकानीहरू गर्नु, त्यसको बारेमा चाहिँ जानकारी लिनु चाहिँ यो अनिवार्य शर्तको रूपमा विकास भइरहेको अवस्था हो, हैन। त्यसैले एउटा राम्रो नागरिक बन्नको लागि चाहिँ हामीले विद्यालय स्तरदेखि नै साना बालबालिकाहरूलाई उनीहरूको उमेर सुहाउँदो, त्यो उमेरमा के कुरा चाहिँ सिक्नुपर्ने हो, त्यो उमेर सुहाउँदो खालको चाहिँ शिक्षा हामीले दिनु जरुरी छ। त्यसैले विश्वविद्यालयमा दिने शिक्षा अथवा चाहिँ हाई स्कुलमा दिने शिक्षा, प्राथमिक विद्यालयमा दिने शिक्षा यो फरक फरक होला, तर हामीले त्यो उमेर अनुसार उनीहरूलाई दिनुपर्ने शिक्षा हामीले दिनु जरुरी छ, होइन। त्यसैले बृहत यौनिकता शिक्षालाई हामीले के भन्छौँ भने यो लाइफ लङ प्रोसेस हो, यो कन्टिन्यू प्रोसेस हो, यो डाइनामिक प्रोसेस हो। मान्छेको उमेर अनुसारको उसका स्वास्थ्यका आवश्यकताहरू छन्, उसका चाहिँ उमेर अनुसारको चाहिँ उसको सम्बन्धहरू छन्, यी सबै चिजहरूलाई चाहिँ समेटिनुपर्छ। त्यसैले हामीले बालबालिकाहरूदेखि लिएर चाहिँ ज्येष्ठ नागरिकहरूसम्मलाई चाहिँ यो शिक्षामा हामीले समेट्नुपर्ने भएको हुनाले पनि यसलाई हामीले बृहत यौनिकता शिक्षा भनेर भनेका छौँ। र हामी करिब करिब 15-15 मिनटको चाहिँ सानो सानो श्रृङ्खलाहरू हामी बनाउनेछौँ र यी श्रृङ्खलाहरू चाहिँ हामीले शिक्षा, स्वास्थ्य लगायतका विभिन्न क्षेत्रहरूमा चाहिँ प्रयोग गर्न सकिने गरी हामीले निर्माण गर्न लागेका छौँ। र यो सबैले विद्यालयमा, विश्वविद्यालयमा अथवा चाहिँ त्योभन्दा बाहिर औपचारिक शिक्षामा अथवा अनौपचारिक शिक्षामा पनि यसलाई शैक्षिक सामग्रीको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, बहस गर्न सकिन्छ। र आज हामी यो बृहत यौनिकता शिक्षाको श्रृङ्खला, जसलाई हामीले चाहिँ खुल्दुली.com भर्सन 2 को रूपमा चाहिँ तपाईँहरूको सामु ल्याइरहेका छौँ। अब यसमा तपाईँहरूको क्रिया प्रतिक्रिया, छलफल, यसलाई राम्रो बनाउने, सुधार्ने, यसको भाषादेखि लिएर सबै खालको वैज्ञानिक यसका चाहिँ विषयवस्तुहरूदेखि लिएर सबै कुराहरूमा तपाईँहरूको सल्लाह सुझाव चाहिँ हामीले अपेक्षा गरेका छौँ र यहाँहरूको सल्लाह सुझावको आधारमा हामी आउँदा दिनहरूका श्रृङ्खलाहरूमा यसलाई चाहिँ परिष्कृत गर्दै लिएर जान सक्छौँ र तपाईँहरूलाई प्रयोग गर्न सजिलो हुने, बुझ्न सजिलो हुने बनाउने हाम्रो चाहिँ अठोट छ, प्रण छ। र यो अभ्यास अथवा यो इनिसिएसन हामीले स्थानीय विकास समाज नेपाल भन्ने एउटा चाहिँ गैर सरकारी संस्था छ, जसलाई हामी अङ्ग्रेजीमा Society for Local Integrated Development Nepal भन्छौँ। छोटोमा तपाईँहरूले भन्दाखेरि सोलिड नेपाल भन्नुभयो भने पनि हुन्छ। सोलिड नेपालको यो इनिसिएसनमा अथवा सोलिड नेपालको आयोजनामा यो खालका शैक्षिक सामग्रीहरू उत्पादन हामी गरिरहेका छौँ। आजको यो पहिलो श्रृङ्खलाको लागि मैले यति नै भने र तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया पाउने आशामा आज हामी बिदा हुन्छौँ। नमस्कार।